सब्स्क्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तपाईँको नाम?
हजुर नमस्ते, पुनम राई हो।
नमस्ते, मेरो नाम चाहिँ रविना छेत्री हो।
नमस्ते, मेरो नाम एन्जल श्रेष्ठ।
मेरो नाम सरू महर्जन।
अनु लम्साल।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। तात्तातो खबरमा आज हामीले अलिक फरक इन्टरभ्यू लिएर आएको छौँ। विशेष त आज प्रणय दिवस, प्रेम दिवस। काठमाडौँको रत्न पार्कमा आउँदा एक विशेष 25 जनाको टोली भेटियो। उहाँहरूले भ्यालेन्टाइन डे अलिक विशेष तरिकाले मनाउनु भएको छ। सबैले हेरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, आफ्नो विचार कमेन्ट गरिदिनु होला, साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब।
नमस्कार, म वर्षा केसी।
आज प्रणय दिवस छ, तपाईँहरू यसरी ब्यानर बोकेर यहाँ अनाथ बालबालिका गरिब दुखीहरूलाई फुल बाँड्दै हिँड्नुभएको छ, फलफुल बाँड्दै हिँड्नुभएको छ है। आजको प्रेम दिवस चाहिँ तपाईँलाई कस्तो लागिरहेछ नि? अब कति डेटिङमा जानुभएको छ होला तपाईँहरूको उमेरको त है, कस्तो लागिरहेछ यसरी फुल बाँडेर हिँड्दा?
हजुर, मलाई अब आफूले अरूलाई आफूबाट केही गर्यो भने अरूलाई इन्सपिरेसन टाइपको, अरू अब भ्यालेन्टाइन डे भनेर अब कपाल कपाल लिएर हिँड्दा पनि अब हामी चाहिँ अब यसरी सोसल वर्क गऱ्यौँ भने हामीले गर्दाखेरि अरूलाई पनि इन्फ्लुएन्स हुन्छ अनि हामी पनि आफूले आफ्नो आत्मादेखि नै यो गर्न खोजिरहेको, हजुर, आफ्नो प्लेजरको लागि।
आनन्द पनि महसुस हुन्छ है।
हजुर, हामीहरूले चाहिँ है अशक्त वृद्ध वृद्ध है अनि सानो सानो भाइ हुन्छ नि, उहाँहरूलाई चाहिँ केही गरौँ भनेर हामीले पर्सनल ब्यालेन्सहरू उठाएर यो प्रेम दिवसको लागि।
जस्तै तपाईँ यहाँ 20-25 जना हुनुहुन्छ, तपाईँहरूले यहीँबाट पैसा उठाएर चाहिँ ती गरिब दुखीहरूलाई पनि आज प्रणय दिवसको दिन माया प्रेम दिउँ भनेर तपाईँहरू यो योजनामा हिँड्नुभएको है।
हजुर।
मलाई चाहिँ एकदम खुसी लागिरहेछ। लाइक अब हामीले चाहिँ आज भ्यालेन्टाइन डे पारेर चाहिँ अब अनाथ बालबालिकाहरूलाई, अब सडकमा बसेको मान्छेहरूलाई चाहिँ अब मायाको चिनो स्वरूप गुलाबको फुल दिएर प्रेमको प्रतीक चाहिँ सबैतिर फैलाउन पाउँदा चाहिँ हामीलाई एकदम खुसी लागिरहेछ।
तपाईँ पनि हातमा फ्रुटी बोक्नु भएको छ, म्याङ्गोको बोक्नु भएको रहेछ है। तपाईँको चाहिँ यो के आज फ्रुटी बाँड्ने थियो क्या सेक्सनमा चाहिँ के थियो?
खास गरी हाम्रो आजको भ्यालेन्टाइन डे हो आज त सबभन्दा पहिला यो हो। अनि हामी चाहिँ हाम्रो जस ग्रुपहरूमा मिलेर हामीले सोच्यौँ कि गरिबको मान्छेहरू, रोडमा बस्ने मान्छेहरूको कोही पनि हुँदैन, अनि उनीहरूलाई पनि अलिकति हामी आफ्नता दिउँ टाइपको क्वेसन गरेर अनि हामी ग्रुपमा गएर मिलेर गरेका थियौँ।
यसरी बाटो बाटोमा चाहिँ गरिब दुखी होइन, जो अब कोही सहारा छैन उहाँहरूको लागि तपाईँहरूले विशेष गरिदिनु भयो आजको दिन।
हजुर, हजुर हजुर, उहाँहरूको लागि हजुर। अनि आज उहाँहरूलाई विशेष गरेर फलफुलहरू प्लस मिठाईहरू पनि छ, यो फ्रुटी पनि छ।
तपाईँ
हाम्रो यो फर्स्ट टाइम नै हो होइन। हामी सबै ग्रुप फेसबुकबाट ग्रुप बनेर होइन, सबैसँग मिलेर होइन हामी नि केही त गरौँ होइन। हामी युवा हौँ होइन, हामी युवा, हामी स्टुडेन्ट होइन, हाम्रो नि केही दायित्व त छ होइन। यो 15 फेब्रुअरी भ्यालेन्टाइन स्पेसल हामीले चाहिँ केही गरौँ। अब जस्तै हाम्रो त अब प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, हाम्रो प्यारेन्ट्स हुनुहुन्छ, हामीले माया प्यारेन्ट्सहरूबाट पाइएको छ, हाम्रो साथीहरू छौँ, साथीहरूबाट माया पाइरहेको छ होइन। तर यहाँ कोही कोही हुनुहुन्छ होइन, अब जो बाहिर बाहिर अब यस्तो फुटपाथमा बस्न बाध्य हुनुहुन्छ, उहाँलाई माया गर्नलाई, उहाँलाई साथ दिनलाई कोही पनि हुनु भएन, उनीहरूको प्यारेन्ट्स हुनुहुन्न, उनीहरू सायद होइन, अब उनीहरूको प्यारेन्ट्स, अब प्यारेन्ट्सको माया गाइडेन्स जुन जुन हुन्छ उनीहरूले पाइरहनु भएको छैन। हामी पनि होइन, उहाँहरूसँग छौँ, हामी पनि माया बढौँ, माया बाँडौँ।
ल हजुरहरूले पनि देख्नुभएको आज हामीले प्रेम दिवस स्पेसली भ्यालेन्टाइन डे भनेर प्रेमी प्रेमिकाको बिच मात्रै मनाइन्छ, तर हामी पनि अरूलाई असहायलाई माया गरौँ, उनीहरूको पनि कोही छ, उनीहरूलाई पनि हामी माया गरौँ भनेर अरूको सन्देश दिनको लागि भए पनि आज हामी गुलाबको फुल अनि खाना डिस्ट्रिब्युसन गरिरहेका छौँ।
नि
आज हामीले के गर्नेछौँ भने अब प्रेमी प्रेमिका भएर होइन एक ठाउँमा गइन्छ, त्यस्तो गरिन्छ होइन। त्यस्तो नगरिकन हामीले चाहिँ यो अनाथहरूलाई कोही होइन अब कोही वृद्ध वृद्धाहरू जसको आफ्नो आफन्तीहरू हुनुहुन्न, जस्तै यस्तै मन्दिरहरूमा बसेर सडकमा बसेर अरूको हात फैलाएर माग्नुहुन्छ, उहाँको लागि पनि हामीले खुसी दिउँ न होइन, उहाँहरूलाई पनि त केही उहाँहरूलाई नै खुसी पारौँ न। प्रेमी प्रेमिका त हामी जहिले हिँडे जहिले पनि गए हुँदैन, आज त यस्तो विशेषको बेलामा उहाँहरूलाई पनि केही रमाइलो होस् भनेर हामीले यस्तो फुलहरू बाँडेछौँ। हजुर, बाँडेछौँ।
एकदमै रमाइलो भइरहेको छ यसरी रोडमा मानिसहरूलाई त्यो जो सेवा दिन होइन उहाँहरूलाई। हजुर, उहाँ
यो तपाईँले बोकेर ल्याउनु भएको यो चाहिँ के हो नि?
यसमा चाहिँ हाम्रो त्यो खानाहरू छ जुन अब समोसाहरू भयो। हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? आज भ्यालेन्टाइन डे विशेष छ, तपाईँहरूको काम अलिक फरक छ, के भन्न चाहनुहुन्छ नि दर्शकलाई चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ Valentine is not for only couple. हामीले चाहिँ we should love everybody, every peoples. अब जति पनि मान्छेहरू छन्, कसैको बा आमा छैन, कसैको मम्मी ड्याडी के अरे दिदी बहिनी हुनुहुन्न, कोही सडकमा बसिरहनु भएको छ, हामीले चाहिँ उनीहरूलाई पनि भ्यालेन्टाइन डे चाहिँ मनाएर चाहिँ यो प्रेम चाहिँ सबैको लागि हो है, प्रेम दिवस चाहिँ सबैको लागि हो। यो चाहिँ कुनै कपालहरू बस्ने, फेरि डेटिङ जाने, कुनै ठाउँमा जाने, 10-15 हजार खर्च गर्ने, ए आज त भ्यालेन्टाइन डे मनाइयो हामी कपाल भयौँ अब हामी कहिले छुट्दैनौँ, त्यस्तो होइन कि हामीले चाहिँ सबैलाई माया गर्नुपर्छ, सबैको साथमा चाहिँ रहेर चाहिँ भ्यालेन्टाइन डे मनाउनुपर्छ भन्न।
अनि जो जो महानुभावहरू हुन्छ उहाँलाई यति भन्न चाहन्छु कि उहाँहरू रेस्टुरेन्टमा गएर खानासाना खानु एउटा होइन, यो अरू अरू सेलिब्रेट गर्नुको साटोमा होइन, आजको दिनलाई होइन नयाँ तरिकाले नयाँ मोडले होइन गरिबहरू जुन असहाय हुनुहुन्छ उहाँसँग गएर रमाइलो गरौँ, आफूसँग भएको माया उहाँलाई बाँडौँ भन्ने। हजुर।
दर्शकहरूलाई के भन्छु भने हामीले खुसी, आफू खुसी हुने कसरी खुसी भइन्छ भन्दा गरिब असहायहरूलाई हामीले खुसी पार्न सक्यौँ भने हामी आफै खुसी हुन सक्छौँ। अरू हजुर हजुर।
अब कस्तो भन्दाखेरि अब सबैको अब कसरी आफू खुसी हुने कुरा हो होइन। अब सबैजना अब हामी युथहरूले अब गर्लफ्रेन्ड बोयफ्रेन्डसँग त अब सधैँ हिँडिन्छ। अब यस्तो अब भ्यालेन्टाइन डे माया बाँड्ने दिन, आज अब सडक बालबालिका सबैसँग माया बाँड्नुपर्छ।
दर्शकलाई त्यही हो, जे होस् हामीले चाहिँ सर्वप्रथम के भने अरूले आफूलाई भन्दा पनि अरूको लागि बाँच्न सक्नु पऱ्यो कि अरूको खुसीमा आफू हाँस्न सक्नु पऱ्यो। त्यही हो, उहाँहरू पनि अब त्यस्तै सोसल वर्क गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामी यस टिममा हार्दिक स्वागत गर्छौँ।
यो सोच कसले, तपाईँले झिक्नु भएको हो?
के भयो भने हामी चाहिँ यस्तो सोसल वर्कहरू गरिरहेको हुन्थ्यौँ होइन। हामी डोनेसन प्रोग्रामको लागि एक दिन हामीहरू ग्रुपै साली नदी जाँदै थियौँ। एउटा बच्चा हुनुहुन्छ हिमबहादुर बोहरा भन्ने, उसको चाहिँ किडनी फेल भएको थियो होइन। उसकै लागि डोनेसन उठाउनको लागि चाहिँ हामी यहाँ रत्न पार्कबाट चाहिँ साली नदी जाने क्रममा चाहिँ मैले यहाँ बाटोमा चाहिँ त्यो दुईवटा खुट्टा नभएको चाहिँ कस्तो कामेर बस्नुभएको देखेको थिएँ कि, अनि हात्तीपाइले रोग लागेको मान्छेहरू पनि बसिरहनु देखेको थियो। अनि उनीहरूको लागि चाहिँ हामीले केही गर्नै सकेनौँ जस्तो फिलिङ आइरहेको थियो कि हामी त अब खुसी छौँ सबैजना होइन, खुसी भएर बसिरहेको छौँ, तर उनीहरूको लागि हामीले कस्तो केही पनि गर्न नसक्ने, हामी यत्रो नेपाली छौँ होइन, सबैजना मिलेर केही गऱ्यो भने त हल्का त खुसी दिन सक्छौँ नि भन्ने जस्तो फिल आइरहेको थियो। अनि म आएर साथीहरू उनीहरूसँग नै मैले भनेँ होइन, हेर न मलाई त कस्तो माया लाग्यो, जाडोमा एउटा सर्ट मात्रै लाएर कामेर बसिरहेको छ, हामीले केही गर्न सक्दैनौँ र उनीहरूको लागि भनेर भन्यो। अनि त्यसपछि अहिले त हाम्रो यो काम छ, दियो यसलाई नसकिकन अर्कोलाई गर्न त सक्दैन होला, त्यही पनि साथसाथै मिलेर के गरौँला नि भन्ने जस्तो थिङ्किङ आयो होइन। अनि अस्ति 5-6 हप्ता अगाडि चाहिँ मैले एउटा पोस्ट देखेँ कि भ्यालेन्टाइन आउँदैछ, अनि त्यसपछि सिङ्गल लाइफ रक्स टाइपको यस्तो यस्तो कति मान्छेहरूले चाहिँ अब सिङ्गलै ठिक छु भने, सिङ्गल भनेर हामी कोही सिङ्गल त हुँदैनौँ नि होइन, हाम्रो फ्यामिलीहरू हुन्छ, कोही न कोहीसँग त हाम्रो माया भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच मात्रै हुँदैन नि होइन, सबैसँग माया भनेको साटिन सक्छ। त्यो हिसाबले चाहिँ अनि मैले सबै ग्रुपमा सोधेँ होइन। अनि त्यसपछि के के गर्न सक्छ हाम्रो ग्रुप एउटा च्याट हामीले गर्छौँ कि ग्रुपिङ छ साथीहरूको होइन, सोसल वर्कको लागि त्यो चाहिँ। अनि त्यसपछि साथीहरूले सोधेँ के गर्न सक्छौँ त भनेर भन्यो। अनि त्यसपछि भ्यालेन्टाइनमा अब त्यो बाबुको लागि त हामीले डोनेसन उठाएर गरिरहेछौँ, पशुपति विभिन्न ठाउँमा उठाएर गरिरहेछौँ होइन, तर अब त्यो डोनेसनको पैसा नचलाउँ, तर पर्सनली पैसा उठाएर त केही गर्न सकिन्छ नि।
मतलब तपाईँहरूको यो टोली 50 जना जति हुनुहुन्छ, उहाँहरूले चाहिँ एकजना जो किडनीको लाई पनि सहयोग गरिराख्नु भएको छ, निरन्तरता छ। आज चाहिँ सबैले अब अलिअलि पैसा उठाएर केही न केही यो भ्यालेन्टाइन डे विशेष बनाउनु भन्ने थियो है। अब म अलिकति सोध्छु, अब यो निरन्तरता तपाईँको हातमा पनि हुनसक्ला, यो टोलीकै हातमा हुन्छ, सबैको आफ्नो भूमिका होला जे जति भए पनि होइन। अब अर्को वर्ष छ नि, यो वर्ष त धेरै के कति आनन्द कसलाई आयो आफ्नो ठाउँमा छ होइन, अर्को वर्ष तपाईँको मनमा चाहिँ के छ नि, यो निरन्तरता पाउला तपाईँहरूको कामले?
एकदम एकदम यो कामलाई त हामीले निरन्तरता नै दिन्छ होइन। यस्तो छ, हामीले एउटा संस्था नै दर्ता गरेर यसलाई चाहिँ अगाडि लाउने कुरा पनि छ। अब त्यो चाहिँ भगवान् बस के होला के नहोला त्यो थाहा भएन होइन। तर हामी चाहिँ जति छौँ होइन कन्टिन्यू हामीले सुरु गर्दा हामी जस्ट 9 जना थियौँ होइन। 9 जनाको हामीले तिहार अगाडिदेखि नै यो सोसल वर्क गर्न सुरु गरेको हौँ। त्यो तिहार अगाडिदेखि नै हामीले कन्टिन्यू गर्दैछौँ। ती 9 जनाको टिम अहिले आएर हामी 50-100 जना 50-100 जनाभन्दा बढी भइसक्यो।
4-5 महिनामा चाहिँ 100 जना पुग्यो है।
अझ उपस्थित मात्रै यति हो होइन, हाम्रो योभन्दा बाहिर पनि छ, बाहिरबाट पनि साथीहरूले फेसबुककै थ्रु हामीलाई हेल्प गरिरहन्छ। त्यही भएर म के पनि भन्न चाहन्छु भने फेसबुकलाई हामीले होइन गलत ढङ्गले मात्रै युज नगरौँ कि होइन, सोसल साइटबाट पनि धेरै राम्रो कामहरू आजकल हुनसक्छ होइन। सोसल साइटलाई राम्रोसित त के अरे राम्रो तरिकाले युज गर्ने भने त्योबाट धेरै राम्रो कामहरू गर्न सक्छौँ। युवा काठमाडौँको मात्रै होइन कि होइन, काठमाडौँ बाहिर पनि युवाहरू मिलेर चाहिँ होइन यस्तो धेरै राम्रो कामहरू गर्न सक्छ। किनकि हामीले के थिङ्किङमा के आउँछ भने यो काम गभर्मेन्टको हो, गभर्मेन्टले मात्रै गरोस् भन्ने टाइपको, गभर्मेन्टले यो गर्दैन गभर्मेन्टले त्यो गरेन भन्छ नि, गभर्मेन्टको हातमा पनि केही पनि हुँदैन कि उहाँहरूले गर्ने भनेको ठिक छ, आएर अब पोलमा बत्ती राखिदिनुहुन्छ होइन, सबै ठाउँमा बत्ती बत्ती राखिदिनुहुन्छ। अब भोलिपल्ट गएर त्यो बत्तीको तपाईँको लाइट होइन बत्ती केही भएर बिग्रियो भने त्यो ठाउँको मान्छेले गएर एउटा चिम पनि फेरिदिँदैन के। अनि रेप केसहरूदेखि लिएर हरेक केस त्यही ठाउँमा अँध्यारोको कारणले भइरहेको हुन्छ, तर त्यो ठाउँको मान्छेलाई यति नलेज पनि आउँदैन, यो टोल त मेरै हो भने गभर्मेन्टले आएर त्यो चिम हालिदिइसक्यो, त्यो एउटा चिम त यार 150 रुपियाँमा आउँछ, त्यसलाई म पनि चेन्ज गर्न सक्छु नि भन्ने त्यति पनि फिलिङ्स आउँदैन कि। अब सरसफाइ गरेर अब क्लिन काठमाडौँ भइरहेछ, केपीले गरिरहेछ है।
हाम्रो च्यानलबाटै उहाँको भाइरल भएको थियो लाइभ लिएर होइन।
हजुर
केपी भाइको काम त एकदम राम्रो छ। म तपाईँलाई अलिकति रोकेँ।
हजुर,
प्रेम दिवस विशेष छ है, आजको दिनमा धेरै जोडीहरूले आज विशेष प्रेम मनाउनु भएको दिन होइन। अब म अलिकति तपाईँलाई आजको दिन त तपाईँले एक विशेष काम गरेर यसरी मनाउनु भएको छ, विगतका प्रेम दिवस पनि तपाईँको लागि त आयो होला नि। अघिल्ला अघिल्ला सालका प्रेम दिवस चाहिँ तपाईँले के सोचेर मनाउनु भएको थियो?
अघिल्लो चाहिँ त्यही फ्यामिलीसँगै ग्यादरिङबाटै ग्यादरिङ गरेरै मनाउँथेँ होइन। यो चाहिँ फर्स्ट टाइमै हो हामीले यस्तो गरेको होइन। त्यही अघिल्लो दिन चाहिँ त्यसरी नै मनाउँथ्यो हामीले, नर्मली फ्यामिलीहरूसँग ग्यादरिङ गरेर बेलुका गयो डिनर गऱ्यो, त्यही सोच्यो हामीले चाहिँ। अब यसरी गेट टुगेदर भनेको त जहिले पनि गरिरहेको हुन्छ होइन, त्यो पैसा अब 1000-1200 हामीले त्यहाँ खर्च गर्नुभन्दा अब 100-150 सबैबाट उठाएर खर्च गरेर कसैको पेट भरिन्छ, कसैले खुसी मिल्छ होइन। सानो दिनमा पनि ल म मेरो लागि नै कसैले सोच्ने छ भन्ने जस्तो फिल आउँछ भने किन नगर्ने भन्ने तरिकाले।
अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्य अन्त्यमा?
अन्त्यमा त्यही भन्न चाहन्छु कि सोसल साइटलाई हामीले त्यत्तिकै फनको लागि मात्रै युज नगरौँ। सोसल साइटबाट धेरै राम्रो कुराहरू भइरहेको छ, ग्रुप बनाउनुहोस् होइन। तपाईँहरूको समाजमा पनि कति नराम्रो कार्यहरू भइरहेको होला, कति हामीले गर्न सक्ने कामहरू भइरहेको होला। एउटा टिम बनाउनुहोस्, टिमबाट कसले के काम गर्ने हो, कुन ठाउँमा त त्यो कामको आवश्यक छ होइन गर्नु। जस्तो स्टेसनरीको लागि अब के अरे सबैलाई हेल्प माग्न जाँदा अभियसली सबैले सहयोग गर्नुहुन्छ र 150 150 एकजनाको 150ले केही हुँदैन, तर सबैले 150 150 जम्मा गर्नुभयो भने त्यो 150 थुपेर 2-3 हजार 5-6 लाखै हुनसक्छ होइन। त्यसले धेरै राम्रो कामहरू तपाईँको टोल विकासको लागि, समाज विकासको लागि धेरै राम्रो काम हुन्छ होइन। त्यही भएर चाहिँ सबैजना मिलेर इभन काठमाडौँमा मात्र नभएर काठमाडौँको साथी बाहिरको साथीहरूलाई पनि होइन यस्तो टिम बनाएर चाहिँ राम्रो कामहरू गर्दै जानु। बरु केही सपोर्ट चाहिन्छ भने हामी पनि छौँ होइन, हामीले पनि तपाईँहरूलाई यस्तो गर्नुहोस् भनेर हामी पनि गाइड गर्न सक्छौँ, त्यही भन्न चाहन्छु। हामी पनि गाइड गर्न सक्छौँ, त्यही भन्न चाहन्छु।
कामहरूलाई तपाईँहरू फलो गर्दै जानुहुन्छ। एकदम बोलिदिनु भयो, एकदम खुसी लाग्यो। तपाईँहरूको निरन्तरता होस्, अर्को साल पनि हामी यही देख्न पाऊँ, अर्को साल यही चौधरीमा आएर हामीले इन्टरभ्यू लिन पाऊँ है त। सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।